जनअपेक्षा अनुसार चाहिँ हामीले त्यसलाई स्पष्ट रूपमा चाहिँ क्रियान्वयन गर्न नसक्दाखेरिको परिणाम हो। त्यसपछि जेन जी पुस्ताको जुन एउटा विद्रोह।
एकदमै हामीले हाम्रो मुलुकलाई हामीले जुन ढङ्गले, हाम्रो नेतृत्वले जुन ढङ्गले जेन जी पुस्ता के चाहन्छ, सिङ्गो देश के चाहन्छ, भू राजनीतिक हिसाबले हामी कुन बिन्दुमा छौँ, यसलाई हामीले कसरी अगाडि लैजानुपर्छ भन्ने कुराको चाहिँ प्रष्ट चित्र हाम्रो राजनीतिक नेतृत्वले त्यो चित्रको अनुमानै लगाउन सकेन। मैले यसअघि भने चाहिँ जे गरे पनि हुन्छ, जसरी चलाए पनि हुन्छ, आलो पालो जसरी चलाए पनि हुन्छ, गठबन्धन जसरी गरे पनि हुन्छ, जसले जुन चुनाव चिन्हमा मतदान गर्न लगाए पनि हुन्छ, नगर्नेलाई कारवाही गरे पनि हुन्छ। यो यावत चित्र सँगै तपाईँको चाहिँ भू राजनीतिक हिसाबले पनि, मैले यो भू राजनीतिक भन्ने शब्दलाई पनि जोडिरहेको छु, भू राजनीतिक हिसाबले पनि तपाईँको चाहिँ देशलाई हाम्रो नेतृत्वले कुन बाटोबाट कसरी अगाडि लैजानु पर्ने र त्यो कसरी दिशा निर्दिष्ट गर्नुपर्ने भन्ने कुराको भ्यौ पाएन र आफ्नै जोडबलमा, आफ्नै ढिपी भन्नुहोस् या जोडबल भन्नुहोस् या तपाईँको भिजन रहित यसरी चलिहाल्छ नि भन्ने ढङ्गले जसरी चलाउने प्रयत्न गर्यो, त्यो प्रयत्न स्वरूप नै यो अवस्था सिर्जना भयो। र यो ढिलो चाँडो हुने नै थियो। ढिलो चाँडो हुँदै गर्दा तपाईँको कुनै राजनीतिक स्वार्थ, राजनीतिक लोभ मोह केही पनि नभएको पुस्ताले यसरी सडकमा आयो कि तपाईँको चाहिँ उसले यो अराजकतादेखि यो सुशासन कायमका नाममा गरिएको कुशासनदेखि सबै कुरालाई एकैपटक चिरफार गरिदियो।